निस्किनु पर्यो।
यसरी फुकाल्दा पनि राम्रो हुन्छ, गाँठो पर्दैन यो।
आएको थियो अस्ति नै त, जाने थियो फेरि। आज त हतार भयो, घरको भ्लग पनि बिहानको त त्यति बनेन। अब अहिले बेलुका आएर हेरौँ।
राम्रो लाग्दैन।
यता यतै छ सबैको, यहीँ राख्छु म। जुत्ता खोज्नु पर्यो। दिदीको पनि ल्याएँ खाजा। दिदी तैँले त्यो झिँगाको उसमा हालिराख्देऊ ल अलिकति।
त्यो हेर्नु नि कति मर्छ।
अँ, यो त अझ पानीमा राति पखालेको होला।
काफी। अनि अर्को
यत्रो वर्ष भयो झिँगा भन्ने त्यति उयो थिएन, एउटा दुइटा हुन्थ्यो त। यहाँ चाहिँ बेसी झिँगा पर्दो रहेछ। ल हेर्ने।
नै मर्छ।
त्यो राति त्यो पनि पखालिएर क्या।
कति 9-10वटा मरिगयो।
त्यो खानाहरू, त्यो चियाहरू के बनाएर खाने रोजनालाई।
चिया त पखाल्थ्यो नि त, खाना अरू झन् त्यही भएर।
यो बिहान पनि फुल्नु नि हो है, बिहान चाहिँ बन्द भएर बस्छ। ऊ रोजिनालाई गयो भन्दै।
ल ल।
ल बाई। अब बस, आज चाहिँ हामी 8 बजे नै पुगेछौँ यहाँ। आज अर्को अर्को बाटो घुमेर आयो बाबु है। त्यो सिधा बाटो आउँछ भनेर उतापट्टि घुमेको त बाटो नै कता कताबाट आएर हामी झन् 5 मिनट ढिलो भयो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर एउटा ब्लाउज पनि सिलाइसकेँ होइन। अनि म चाहिँ यहाँ एकछिन अब यहाँ कागती लिएर आएको छु कि यो यहाँ चाया परेर है। अनि यहाँ ऐना हेर्दै दलौँ भनेको कि यसरी, अनि यसो भिडियो पनि बनाइहालौँ न भनेर। त्यही एउटा ब्लाउज हिजो काटेको, हिजो एउटा त बनाएँ, घर लगेछु, बाउलाई चाहिँ जोडेको छैन। अनि त्यही काटेको आज एउटा सिलाइसकेँ। अनि अर्को कटिङ गरेर पनि मैले अगाडिको पार्टहरू जोडिसकेको छु। अनि त्यसपछि यो लगाइहालौँ न त पहिला भनेर के बेलुका गएर नुहाउँछु नि त म। आमामामा, यहाँ कनाएर के चाया भएछ, कनाएर यस्तो पोल्यो जस्तो, कागती लाउँदा त झनै पोल्यो के। आमामामा, के साह्रो पोलेको। अथथथथथ, बेसरी चाया परेछ के। अनि के अरे यो चाहिँ म बनाउँदैछु के। यो चाहिँ मैले पार्टहरू यिनीहरू जोडिसकेँ, यिनीहरू अगाडिको पार्ट त बनाइसकेँ, यो पछाडिको बनाउँदैछु। अनि रेडी गरिसकेँ, यो हातको काम गर्नु चाहिँ लान्छु। हिजोकोवाला चाहिँ यो चाहिँ मैले बाउला अलिकति लेन्थ कम भएको थियो, अनि त्यो भएर यो जोडेको छु। अनि अरू चाहिँ सिम्पलै हो, फर्म होइन कि यिनीहरू 6वटै फर्म बिनाको हो। अब एउटा त्यो जोड्नुलाई, अब बाउला जोड्नुलाई त्यही 20 मिनट आधी घन्टा राखौँ त्यो अर्को ब्लाउजको लागि। अनि यो भइहाल्यो। अनि एउटा मैले सिलाइसक्छु, त्यो काम गर्नु चाहिँ लान्छु। अनि त्यसपछि तिनवटा बाँकी रहन्छ, त्यो पनि म सिलाइसक्छु छिटै, तर त्यो चाहिँ नाप आएको छैन है। यो यहाँ छ, त्यही हो। अब म यता लगाइसक्छु। आज नै आँखामा गाजल नलगाएको कस्तो भयो के, आँखा पनि रोएको जस्तै भएको छ। त्यो लगाइराख्ने मान्छेले के नलायो भने कस्तो लाग्ने के, तर अथथथथ यसरी पोल्यो हेर्न यहाँतिर। कस्तो कस्तो सेतो सेतो भयो यो कागतीको के सबै। मौसम पनि के भएको हो, एकछिनमा अँध्यारो हुन्छ, फेरि एकछिनमा घाम लागे जस्तो हुन्छ। बेलुका जान्छु, एकछिन तेल लगाउँछु, अनि त्यसपछि नुहाउँछु। हामीले खानाहरू चाहिँ खाइसक्यौँ। आमाले नै चुल्हाहरू पनि सफा गर्दै हुनुहुन्छ। म त मुख धोएर आएको भर्खर। दुध उम्लेर गयो अरे, दुध जानुभयो अरे, त्यहाँ उम्लेर जानुभएछ।
हो, दुध उम्लेर जानुभएछ, आमाले साफ गर्दैछ नि।
आमाले सफा गर्दैछ, दुध चाहिँ उम्लेर जानुभयो। जानुभयो पनि गइसियो,
गइसिएछ।
गइसिएछ। बोल्नु आए पो हुन्छ त यस्तो भाषा।
मलाई त आउँछ।
भरे भरे आफ्नो आफूलाई आइसियो भन्ने होला।
आइसियो बसियो खाइसियो न।
टिलिक्कै टल्काउनु भयो। ल,
धारामा उहाँ कति थुप्रो आउँथ्यो पानी।
ठुलो आउँथ्यो पानी, यहाँ फेरि खोइ के कस्तो सानो आउने, अझै खुल्छ होला खुल्नु त।
खुल्दैन हौ त्यो।
यति नै हो, झ्याउ लाग्दो पानी पो यति त है।
भाँडा धुनु पनि झ्याउ लाग्छ।
त्यो म यहाँ एउटा काम गर्नु लागेको नि, यहाँ फ्ल्यास लाइट अन गरिदिएँ कसरी। यसमा अहिले म हालेर राख्छु ल, अलिअलि पखालेर हाल्नु पऱ्यो। आज मुखलाई
यता ल्याउनु, म पखाल्छु बरु।
लिनुहोस्, मुखलाई आज फ्रेस गरौँ न दिनभरिको। अलि आइस कम भयो क्या हो, यो पग्लिनुहोस् है पुरै।
अन्डाको त्योहरू यस्तो गनाउँछ हौ।
अन्डा फुटाएको भाँडा के ए अन्डा पकाएको भाँडा।
अन्डा पकाएको भाँडाहरू।
फेसमा तर यो फेसै डुब्दैन क्या यति पानीमा। फ्रिजबाट पानी सबै पग्लेर आएछ, पानी झरेछ। पछाडिको तान्नु त अब कसरी गाह्रै हुन्छ है, ठाउँै सानो हो कि।
हामीले यो दराज पनि बेकारमा यहाँ राखेछौँ।
बाहिर निकालिदिउँ न त, के नै भएर। ऊ त्यो स्टोर रुममा राखिदिउँ, जुत्ता राख्ने ठाउँमा।
बोक्नु पनि गाह्रो हुन्छ, कति दुःखले ल्यायो।
लोकल टाँक्रा मुला भुइँतिर पनि सम्हालेको छैन, मिठो रहेछ। ए यतातिर यस्तो हुन्छ त बेलुकातिर त हाम्रो कोठा त किचन त कस्तो यस्तो कपाल हुने कि होइन।
सर्दैन।
यो चाहिँ हामीले खाएको हो कि। छोड्नु नि त, म गर्छु नि त।
किन त मैले गरेको पनि त्यही हो।
होइन आमालाई थकै लाग्छ भनेर नि। त्यसै म मुख आमा यो फेरि त्यस यो शनिबार चाहिँ हामी यो दराज यता सारिदिउँ है त। यतापट्टि न हामीले यो खोल्ने हो है, होइन यसलाई चाहिँ यतापट्टि राख्नु पऱ्यो कि। यो फ्रिज यता भएपछि हामीलाई सजिलो भयो नि त पछाडिको पानी निकाल्नु। अहिले त हामीलाई गाह्रो भयो अब।
अब यो त सफा गर्नै भएन नि त।
के छ यो पोकाहरूमा चाहिँ? यसमा चाउचाउ रहेछ। यो चाहिँ मैले टिफिन धोएर लिएर आएको यहाँ पसलबाट। यस्तो
कहाँको पानी बोकेर आएको?
होइन फ्रिजकै होला नि आमा, कहाँको भनेर। ल फेस डुबाएँ मैले आइसमा, 50-50 फेरा चारचोटि डुबाएँ मैले। हुँदो रहेछ पानी त चिसो भएर।
सामान छुट्टै क्या टाइगर।
फेरि सामान बाहिर आइपुग्यो यहाँ हाम्रो काम।
म त टोइलेट गरी आउँछु।
यता पनि भऱ्यो सामानले, भुइँ पुरै देखाइदिन्छु नि त। फोहोर।
त्यो पानीहरू त्यो खानाहरू झन् सेफ हुँदैन कि।
अब पुरै सफा गर्नु पऱ्यो नि त।
लोमा चलाउनु नि त ठिक्कको।
अस्ति मैले उसमा 1 कि 2 मा गर्दै थियो, एकदम धेरै ऊ भयो कि होइन।
आइस नजाउनु नि यसमा।
अहिले त यसले चाहिँ बन्द गरिराखेको रहेछ नि त्यहाँ बरफ पगाल्नुलाई, हामीलाई थाहै भएन।
अब बरफ छ कि गाडी छ?
आमामा त्यो तल्लोपट्टि पनि यति धेरै धेरै भएर रहेछ।
अँ,
अनि पुरै त्यो भएको थियो त, अनि मैले पनि देखाएको थिएन।
एउटा मलाई भाँडा दिनु त।
म बाटो ल्याउँछु बाहिर छ त्यो छैन
हजुर
बाबुलाई भन्यो भने मैले यो आइसको यो अघि मैले त्यो गरेको यहाँ फुलमा हालिदियो भने जाडो लाग्छ कि फुललाई। मेरो आइसवाला पानी कविताले त्यो बन्द गरेको रहेछ आइस पगाल्नु ल, हामीलाई थाहा भएन। अब दराज तल्लोपट्टि सारौँ भनेको अब नसार्ने फेरि कसरी यहाँ पानी यसरी हालिदिने हो कि आमाले कराउनुहुन्छ फेरि, जहाँ पाए त्यहाँ पानी हाल्दा पनि। हालिदिएँ मैले अहिले चाहिँ चुप्पो लगाएर है। भिडियो हेर्नुहुन्न न, थाहा हुँदैन। हेर्न यस्तो बिजोग भएछ हाम्रो यहाँ।
हुँदैन।
आज यस्तै छोडिदिउँ
यो बाटा आमा त्यो उसको बन्द चिम्नीको बन्द गर्नुहोस् त त्यो।
नानीको आइस आइसै म त।
हुन्छ नि, भरे हाले
हेर्न कति धेरै अझ कति पग्लिसक्यो है, घट्यो नि अहिले है, कति धेरै।
त्यो त घटेको हो,
ये लो, कौन खाएगा?
ओ my God कति राम्रो भएछ
यही दिउँ न, यही हालिदिउँ न त नानीको त्यो बोतलमा, अनि यही जमाइदिउँ।
गनाउँछ धेरै।
धेरै भयो नि त है।
कति कहाँ यस्तो हुन्छ हौ, फुल भएर।
यो के भन्छ कोठा त भर्खर सरेको जस्तो पो भएछ त हाम्रो त। ओ फेरि यहाँ वाउ
एउटा चाहिँ अहिले कहाँ छ है, त्यो ढार ढारहरू नगर।
बल्ल सन्चो भएको छ। अनि
यो बिस्तरामा राखेर सुत्दा कहीँ।
न्युज आइस दल्ने नयाँ स्टाइल हो यो।
हुन्छ नि त।
मान्छेले के मनाउँछ होला है।
ए अब के गर्ने,
अब त त्यही छोड्दा भइगयो नि अनि।
बिहान 4 बजी उठ्नु, 5 बजी त उठ्थ्यो उठ्थ्यो, अब 4 बजी उठौँ न त।
अब त अन गर्नुपर्छ फ्रिज।
ऊ कुनामा राख्नुपर्छ।
सबै
त्यही
अब यतैपट्टि राख्ने, अब यति छिटो त भर्दैन क्यारे होइन।
भर्दैन हौ।
त्यो बन्द गर्ने बेलामा यसले अघि भनेको भए हामीले यता तानिसक्थ्यो नि त, यस्तो चुनेको थिएन।
नर्मलमा राख्नु त ठिक्कमा केही पनि हुँदैन।
अब यो पाइपले यहाँबाट गएर यहाँ झर्छ कि।
मजाले सफा गर्नु।
होइन नि, यसको मुनि एउटा हुन्छ नि त।
आइसवाला त्यो माथिको डिप फ्रिज चाहिँ अलिक सफा गर्नु, अरू चाहिँ शनिबार गरौँला मजाले साबुन उसले धोएर।
को त्यसले
त्यो धोएको हो मैले।
छोट अब यो हाल्ने हो कि।
फ्रिज पनि कम्ती वर्ष भयो त।
एकछिन यो अन गरिदिनु। ऊ अन भएछ त, आफै आफै अन भएछ,
मैले यो तिहारको दसैँ र तिहारको बिचमा ल्याएको, यो अफरमा लिएको, त्यो टाइममा
ल अब उयो यिनीहरू राख।
आफै अन भएछ।
18,000को लिएको मैले यो
पहिले यहाँ तल राख्नु न अहिले।
यो जिरोमा रहेछ, जिरोमा गर्नु हुँदैन नि त, वान।
साथीहरू।
एकमा राख्नु,
वानमा राखिदिनु त। मैले अस्ति टूमा गर्दै थिएँ, त्यही भएर भऱ्यो होला क्या छिटो है।
यो दाल पनि राख्नु।
एकमा राख्नु।
यस्तै गऱ्यो उसो गऱ्यो, म त यहाँ यो लगाइदिन्छु, प्याक लगाइदिन्छु मेरो त। I'm sorry, I'm sorry कविता, कविताले चाहिँ यो लगाउँछु कि
बाबु ब्रस गर्नु,
ए
बाबु नानी खै अब ब्रस गर्नु नानी।
यो लगाउँछु, फ्रिजमा राखेको थियो।
दिदी मलाई यो चार्जर दिनु।
चार्जर मेरो ब्यागमै छ। ऊ मैले कामहरू ल्याएको पनि त्यस्तै छ। अब यो त केही नगर्ने, अब यस्तै त होला नि छोड्ने, बिहान उठेर गर्नु पर्ला।
दिल होते जो मेरे सीने में आज नलगाउनु, अब सुत्ने नि, अब
कविता यो लगाइदियो त मलाई, हात धोएर यस्तो गर्नु किन? म आइसले सेकेको थिएँ नि त आज मैले,
केही फरक पर्दैन। आइस थेरापी is मान्छेले आइसको पानीमा मुख यस्तो डुबाइराख्छ, अँ त त्यो राम्रो हुँदो रहेछ त नि।
म त्यस्तै डुबाएको त हो नि मैले, मन राम्रो हुँ भनेर नि। त्यस भए अब क्रिम लाउँछु, सुत्छु। यो चाहिँ त्यस भए शनिबार दुइटा छ,
दुईवटा छ होला यस्तो, एउटा म लगाउँछु।
शनिबार तल फेसियल गरिदिन्छु बेलुका टाइममा। यो चाहिँ अब के गर्ने, यस्तै छ यस्तै छ यहाँ।
अब के गर्नु?
यो पनि फ्रिजमा आमा एकदम त्यो बाहिर पछाडितिर
म त देख्दिनँ त।
म राख्छु, पछाडि पुरै चिसो छ आमा, के गर्ने होला?
कता
पछाडि त्यो मुनि पानीको त्यो होइन, त्यो दराज त होस् केही हुँदैन,
दराजको त्यो चिसो केही हुँदैन।
खुल्याउनु न म लगाइदिन्छु। यही यहाँ हेर्नु न, कार्पेट त च्यात्ने भयो हाम्रो।
च्यातो
हाम्रो कति छ हो यहाँमा कार्पेट अझै पनि, हामीले त पुरा रोल पो किनेको हो त।
तल तल अलि तल।
जस्तो क्या लोमियाको
बोसो खाएको जस्तो रे।
त्यो बोसो, त्यो बङ्गुरको बोसो हुन्छ नि खाँदा।
बङ्गुरको मासु पनि खान नपाउने भयो। कहाँ गएर कसले पकाएर दिने र खाने? छोरा तिमी यहाँ सुत्ने हो?
हजुर यो गिलास पनि लिनु सरस्वती।
ठुलो मम्मी दिदीसँग सुत्ने हो यहाँ? मसँग नसुत्ने? कहिले तिमीले यहाँ आऊ भने त ऊ त यहीँ सुत्नु थाल्यो। यहीँ सुत, मलाई रातभर तङ गर्छ यसले। नानी चाहिँ उता सुत्यो, यहाँ चाहिँ अर्को नानी काइले हो, कालीले यहाँ आऊ भने यहीँ सुत्ने। काले काले यसलाई जिस्कायो भने यस्तो गर्छ त, पप्पीहरूले गर्छ नि यस्तो। तिमी त दुब्लाएछ बाबु आज खाजा नखाएर। आजको खाजा मिठो लागेन छ। उसले बनाऊ भने बिहान मलाई, अनि अहिले चाहिँ खाएनछ स्कुलमा चाहिँ। कस्तो दुब्लाएर आएछ बिचरा खाजा नखाएर त है बाबु। धेरै दुब्लायो नि है आज त तिमी। भोलि के खाने रे?
आलु चप।
हाँजी आलु चप?
आलु चप।
ठिक छ। नानी तिमी के खान्छ भोलि खाजा?
जे भए पनि हुन्छ।
तिमीलाई त जे भए पनि हुन्छ है। ऊ हेर्नु न माथि पर्दाको त्योहरू चुटालेर ऊ यस्तो सुत्छ नि गुट्टुमुट्टु भएर, त्यो पर्दाको रिङहरू निकालेर के के गर्छ गर्छ। अब मैले नबनाइसम्म बन्दैन है त्यो चिजहरू चाहिँ, फेरि यस्तै रहन्छ यो।
त्यो मथि बेडमा त त्यसमा पनि हेरिहाल्छ नि, हाम्रो बेडमा पनि।
के बनाइदिनु?
तिमी भन न के खाने, त्यो बनाइदिइहाल्छ नि मैले। हजुरले के भन्ने त अब, तिमी भन नि त। पर्दा तिमीहरू एकदम चेप्छ क्या, त्यही भएर पर्दाको सबै उखुरी जान्छ। नानी साटेनवाला ल्याइदिन्छु ल पर्दा। पिङ्की पिङ्की चाहियो होइन तिमीलाई पर्दा? कुन कलर? सेतो? यसलाई ब्लू चाहियो अरे। एउटा त झ्याल छ, एउटा ब्लू लगाऊ एउटा लगाऊ है। माया गर मलाई। मैले चाहिँ सिरमहरू यहाँ राखेको छु है, भित्र कता कता हराउँछ। अनि यो सिरम चाहिँ म कहिलेकाहीँ मात्रै लगाउँछु। आज म क्रिम नलगाएर यो लगाउँछु। मेरो सिरम यो पनि छ होइन, एउटा पुरै छ यहाँ, सोनेल दिइरहेको यो चाहिँ यहाँ पुरै छ, नचलाएको छ, यहाँ पनि छ। यो चाहिँ मैले धेरै जस्तो युज गर्छु यो। अनि यो त भयो है, कहिलेकाहीँ लगाउँछु कि उता नभेट्दा यहाँ। अनि यो मेरो त्यो कालो कपालको त्यो भइहाल्यो। यो मेरो सनस्क्रिन पनि यहाँ छ, यो पुरै नखोलेको वाला, एउटा अर्को क्रिम त्यहाँ नखोलेको वाला, त्यो चाहिँ मैले यहाँ राखेको छु नि त, मेरो हात थियो नि त। अनि नखोलेको चाहिँ यहाँ राखेको छु, अरू चाहिँ लगाइराख्यो भने युज गर्ने चाहिँ उतै छ कि बट्टामा। अनि यिनीहरू चाहिँ मैले यहाँ राखेको, नचलाउनु नै त कता कता हराउँछ। आज चाहिँ म यो लगाउँछु भनेर। धुने लुगा त्यहाँ मैले काम ल्याएको यो। जानुहुन्छ बाथरुम?
त जान।
राति पानी पर्छ फेरि। यो ल हावाहुरी आएपछि त छड्के पानी आयो भने त पुरै राति उठ्नुपर्छ फेरि। ल साथीहरू, शीतल पनि खाएँ, 11 बज्नु लागिसक्यो। अनि त्यो भएर आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।